नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईँलाई स्वागत छ। म अजय। आज चाहिँ मैले केही इन्टरनेटको बारेमा कुरा गर्नेछु। यदि तपाईँ पनि घरमा इन्टरनेट जोड्नु भएको छ भनेदेखि तपाईँको लागि यो जानकारी एकदमै उपयुक्त हुनसक्छ, किनकि आजभोलि इन्टरनेट यस्तो भएको छ कि सबैको घरमा हुनु अति आवश्यक छ है। किनकि अब सबैलाई अनलाइन क्लासहरू अनि कहिलेकाहीँ रिजल्टहरू चेक गर्न अनि बसेर मजाले टाइम पास गर्न, युट्युब चलाउन, गेम खेल्न इन्टरनेट अति आवश्यक पर्छ, जुन कि हामीलाई अनलिमिटेड चाहिने हुन्छ। किनकि हामी मोबाइल डाटाबाट कहिलेकाहीँ यसो चट्ट युज गर्न त सक्छौँ, तर हामी अनलिमिटेड युज गर्न सक्दैनौँ, किनकि मोबाइलको त्यो एउटा लिमिटेड डाटाले हामीलाई पुग्दैन। यही सब कुराहरू हुँदाहुँदै सबै मान्छेहरूले चाहिँ कुन चाहिँ इन्टरनेट राम्रो छ त, मार्केटमा यति धेरै इन्टरनेट छ कि कुन लिम कुन लिम कुन लिम कुन लिम भन्ने हुन्छ क्या। अब सबैको प्राइस अलमोस्ट सेम सेम छ है, फेरि अलिकति केही चिजमा कुनै अलिकति तलमाथि होला भनेपछि त्यो कुरा बेग्लै छ, नत्र सबैको पैसा अलमोस्ट सेम छ। तर एउटै अलिकति एनटिसीको चाहिँ अलिकति सस्तो छ, किनकि त्यो सरकारी भएको हुनाले हो। अब बाँकी अरू जति पनि प्राइभेटहरू छन् तिनीहरूको त कुरै नगरौँ, सबैको सेम सेम नै छ है। तर सबैको मनमा एउटै जिज्ञासा हुन्छ, म चाहिँ कुन इन्टरनेट लिउँ, कुन राम्रो चल्छ, वर्ल्डलिङ्क राम्रो चल्छ कि है भायानेट राम्रो चल्छ कि सुबिसु राम्रो चल्छ कि भनेर कन्फ्युज हुनुहुन्छ भनेदेखि त्यो कन्फ्युजनबाट टाढा बस्नुहोस्। कुनै पनि इन्टरनेट हैन योभन्दा त्यो बढी योभन्दा त्यो बढी चल्दैन, सबै अलमोस्ट सेम छन् हैन। 19-20 को फरक होला त्यो आफ्नो ठाउँमा छ, तर होइन भायानेट धेरै राम्रो चल्छ, होइन वर्ल्डलिङ्क धेरै राम्रो चल्छ, होइन सुबिसु धेरै राम्रो चल्छ भनेर पुरा तछाड मछाड गर्दै एउटा चलाइरहेको व्यक्ति अर्कोमा जम्प हुने अथवा नयाँ कनेक्सन लिन खोज्दै हुनुहुन्छ भनेदेखि कसैको सुनेको भरमा लिनुहुन्छ भनेदेखि त्यो कुराबाट एकदम टाढा हुनुहोस्। हेर्नुहोस्, त्यसरी नलिनुहोस्, किनकि सबै इन्टरनेटको स्पिड अलमोस्ट सेम छ। आजभोलि के छ भनेदेखि प्रायः सबै इन्टरनेट प्रोभाइडरहरूले डुअल ब्यान्ड राउटर प्रोभाइड गरिरहेको छ र तपाईँले आजभोलि चलाउने डिभाइसमा सबैको डिभाइसमा नै डुअल ब्यान्ड सपोर्ट हुन्छ। डुअल ब्यान्ड भन्नाले जुन कि 5G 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 भनेर जुन पपुलर छ नि, जुन कि 5 गिगाहर्ट्ज हो, त्यो सपोर्ट गर्छ। र यदि तपाईँको घरमा इन्टरनेट जोड्नु भएको छ भनेदेखि बरु डुअल ब्यान्ड राउटर लिनुहोस्। तपाईँको इन्टरनेट प्रोभाइडरबाट सुबिसु र वर्ल्डलिङ्कले चाहिँ दिइरहेको छ, अरू चाहिँ मलाई थाहा भएन, आफ्नो सर्भिस प्रोभाइडरलाई सोध्न सक्नुहुन्छ। डुअल ब्यान्ड राउटर दिइरहेको छ भने बरु डुअल ब्यान्ड राउटर लिएर आउनुहोस्, अथवा नयाँ कनेक्सन लिँदै हुनुहुन्छ भनेदेखि नयाँ कनेक्सनमा पनि डुअल ब्यान्ड राउटर लिनुहोस् र डुअल ब्यान्ड राउटरमा 5 गिगाहर्ट्जमा कनेक्ट भएर चलाउनुहोस्। मजाले जति स्पिड भनेको छ त्यति स्पिड नै पाउनुहुन्छ। यदि तपाईँलाई विश्वास छैन भनेदेखि आई बटनमा यहाँ क्लिक गरेर तपाईँले त्यो मेरो पुरानो भिडियो हेर्नु होला, जसमा मैले टेस्ट गरेर पनि देखाएको छु। वर्ल्डलिङ्कको 60 Mbps मैले डुअल ब्यान्ड राउटर लिएर अलमोस्ट 58 Mbps सम्म पाएको छु डाउनलोड स्पिड जति बेला पनि। त्यही भएर तपाईँ यो राम्रो त्यो राम्रो भनेर पछि नलाग्नुहोस्, बरु सक्नुहुन्छ भनेदेखि डुअल ब्यान्ड राउटर लिनुहोस् र इन्टरनेट छान्नुभन्दा अगाडि चाहिँ के छान्नुहोस् भनेदेखि कुन राम्रो छ भन्नुभन्दा नि कुन इन्टरनेट प्रोभाइडरको सर्भिस राम्रो छ, जुन हुन्छ नि बेला बेलामा बिग्रेर बनाउन आउने कुराहरू हुन्छ नि, त्यसमा कुन अलिकति अगाडि छ बरु त्यसलाई चुज गर्नुहोस्। होइन भने इन्टरनेट हाम्रो नेपालमा अलमोस्ट सबैको स्पिड सेम छ, अलिकति हाम्रो यो एनटिसीको चाहिँ सस्तो छ, सस्तो चाहिन्छ भनेदेखि अलिकति एनटिसीतिर जान सक्नुहुन्छ। तर त्यही हो, सर्भिस अलिकति एनटिसीको अलिकति भनेको टाइममा हुन्छ नि, हामीले बोलाएको समयमा घरमा आइपुग्दैनन्। तर वर्ल्डलिङ्कको चाहिँ मैले अलिकति राम्रो देखेको छु सुबिसु र अरू नेटको तुलनामा, भनेको बेलामा ठ्याक्क घर आइपुग्छन् होइन, जुन हुन्छ नि एउटा टाइमिङमा आइपुग्छन्, बनाइदिन्छन् केही प्रब्लम आयो भने। तर अरू इन्टरनेट चाहिँ अलिकति लेट हुन्छन्, तर सबै लेट हुन्छन् भनेको छैन। तर जुन एउटा हामीले हेर्छौँ नि कुन चाहिँ अलिकति अगाडि छ भन्दाखेरि चाहिँ वर्ल्डलिङ्क चाहिँ थोरै अगाडि छ अरू अरू भन्दामा, तर इन्टरनेटको स्पिड चाहिँ सबैको सेम हो। त्यसमा चाहिँ तपाईँ नझोकिनुहोस्, कसैको राम्रो कसैको नराम्रो भनेर नझोकिनुहोस्। जुन स्पिडको पैसा तिरेर लिनुहुन्छ त्यो स्पिडको इन्टरनेट सबैमा तपाईँले बराबर पाउनुहुन्छ, त्यति फरक छ। तपाईँले डुअल ब्यान्डको राउटर लाउनु भयो भनेदेखि भने जस्तै स्पिड पाउनुहुनेछ, चाहे त्यो वर्ल्डलिङ्कको होस् चाहे त्यो सुबिसुको होस्। एउटा कुरा 5 गिगाहर्ट्जको यदि तपाईँले राउटर लिन खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँको इन्टरनेट प्रोभाइडरले चाहिँ के रिक्वेस्ट गर्छ भने यसले डिस्टेन्स कम कभर गर्छ, थोरै एरियामा मात्र चल्छ, तपाईँले 2.4 पुरानै लिनुहोस् जसले तपाईँको रेन्ज पनि लामो टाटासम्म दिन्छ भनेर भन्छ भनेदेखि भन्न दिनुहोस् है। तपाईँले 5 गिगाहर्ट्ज नै जोड्नुहोस्, 5 गिगाहर्ट्जको राउटर नै जोड्नुहोस्, डुअल ब्यान्डकै राउटर जोड्नुहोस्, त्यति फरक पर्दैन, जम्मा त्यही 10-20% को मात्र फरक हुन्छ एरियामा है। 10-20% बढी एरिया कभर गर्छ 2.4 ले भनेदेखि यदि 5 गिगाहर्ट्जको राउटर छ भने 80% जति कभर गर्छ। मेरै घरको कुरा गर्दा चाहिँ यहाँ माथि एउटा कोठा छ, मेरो कोठाको माथि, जुन कोठामा मैले 5 गिगाहर्ट्जको राउटर राखेको छु र मेरो अगाडिको दुई चारवटा कोठाहरूमा पनि मजाले इन्टरनेट चल्छ, केही फरक पर्दैन। झन् घरको सेन्टरमै राखिदिनु भयो भनेदेखि त दुई तला त आरामले इन्टरनेट चलाउन सक्नुहुन्छ, त्यो पनि 5 गिगाहर्ट्जमा।
यदि दुईटै फ्रिक्वेन्सी फाल्छ भनेदेखि किन त्यो पुरानो जम्मा सिङ्गल ब्यान्डको राउटर लिने, बरु डुअल ब्यान्डको राउटर लिने। 5 गिगाहर्जले 80% जति कभर गर्छ भनेदेखि मान्छे त्यतिभरिमै प्राय बसिरहेको छ भनेदेखि किन त्यो सिङ्गल ब्यान्डको राउटर लिने, डुअल ब्यान्ड राउटर लिने, दुइटै फ्रिक्वेन्सी युज गर्ने, नजिकै हुँदाखेरि 5 गिगाहर्ज युज गर्ने, अलिकति टाढा टाढा जाँदाखेरि 2.4 गिगाहर्ज युज गर्ने। ल त साथीहरू, यो भिडियो मार्फत यति नै जानकारी दिन खोजिरहेको थिएँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सिनु होला र साथै हाम्रो साथी समेत यो भिडियोलाई सेयर गर्न पनि नबिर्सिनु होला र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र useful tips in Nepal channel चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।